प्रधानमन्त्री पुष्पकमल दाहाल गठबन्धन फेरि फेरि आफ्नो तेस्रो कार्यकालमा 1.5 वर्षदेखि सरकारको नेतृत्वमा हुनुहुन्छ। पछिल्लो पटक नेपाली काङ्ग्रेससँगको गठबन्धन भत्काएर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसहितको गठबन्धन बनाउँदै गर्दा उहाँको तर्क थियो, काङ्ग्रेसले कामै गर्न दिएन। एमाले रासपा सहितको गठबन्धन सरकार बनेको 100 दिन नागिसकेको छ, तर सरकारको गतिलो काम कुनै देखिएको छैन। आगामी वर्षको बजेट त आयो, तर सत्तारूढ एमाले मात्र होइन, आफ्नै पार्टीका नेताले समेत आलोचना गरिरहेका छन्। यता छोप्यो उता उदाङ्गो, उता छोप्यो यता उदाङ्गो भने जस्तो अवस्थामा प्रधानमन्त्री दाहाललाई पाउन सकिन्छ। जति गरे पनि जस पाउन नसकेको र उल्टै आफू एक्लिँदै जानु परेको आभास प्रधानमन्त्री दाहालमा देख्न सकिन्छ। असार 6 गते प्रतिनिधि सभा बैठकमा उपस्थित हुनुभएका प्रधानमन्त्री दाहाल निराश देखिनु भएको थियो। संसदमा उठेका कतिपय प्रश्नको जवाफ समेत दिने ध्येयले रोस्टममा उभिँदा उहाँले देख्नुभयो, आफ्नै नेतृत्वको सरकारका धेरै मन्त्रीहरू गएल छन्। मन्त्रीहरू मात्र होइन, सत्ता सहयात्री दलका प्रमुख नेताहरू पनि संसदमा छैनन्। कुर्सीहरू खाली खाली छन्।
प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ।
प्रधानमन्त्रीले भारत भ्रमणबारे जानकारी दिँदा सदनमा देखिएका प्रतिपक्षी दलका शीर्ष नेताहरू पनि त्यसपछि उहाँको प्रश्नोत्तर सुन्न खासै उत्सुक देखिएनन्। प्रतिपक्षीको मञ्च मानिने संसदमा विपक्षी दलबाट पनि फाटाफुट्ट मात्र सांसदहरू देखेपछि प्रधानमन्त्रीलाई संसदको अभ्यास र गरिमामै प्रश्न उठेको मात्र लागेन, प्रधानमन्त्रीका रूपमा आफ्नै मानमर्दन भएको महसुस भयो। सिङ्गो सरकार र गठबन्धन दलहरूकै प्रतिनिधिका रूपमा संसदमा उभिरहँदा उहाँले आफूलाई एक्लै पाउनुभयो।
प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
अरू त अरू आफ्ना मन्त्रीले आफ्नै निर्देशन समेत पालना नगरेको उहाँको अभिव्यक्तिबाट स्पष्ट हुन्थ्यो।
चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ।
संसदमा यति धेरै बजेटमाथि आलोचना भइरहँदा आफ्नै मन्त्रीले समेत साथ नदिएको पाउँदा प्रधानमन्त्रीलाई दुःख लाग्नु त सामान्य नै थियो। असार 7 गतेको अर्को एक कार्यक्रममा प्रधानमन्त्री दाहाल अलि भावुक रूपमा प्रस्तुत हुनुभयो। सशस्त्र युद्धकालमा भन्दा अहिले आफूले बढ्ता काम र मेहनत गर्नु परेको पार्टी निकट बुद्धिजीवी सङ्गठनको कार्यक्रममा दाबी पेश गर्नुभयो। उहाँले नयाँ दलले पुराना दल र नेतालाई अपमान गरेको भन्दै चित्त दुखाउनु भयो। त्यति मात्र होइन, संसदमा रहेका र संसद बाहिर रहेका दललाई पनि संयोजन गरिरहेको र कतिपय अवस्थामा अन्य दलभित्रका समस्या समाधानमा समेत आफू लाग्नु परेको उहाँको भनाइ थियो।
जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
प्रधानमन्त्री दाहालले सबैतिर मिलाइरहेको छु, खटिरहेको छु भनेर दाबी पेश गरिरहँदा त्यसभित्र एउटा चिडचिडाहट स्पष्ट देखिन्थ्यो कि यत्रो गर्दा पनि जस भने पाइरहेको छैन, नतिजा भने आइरहेको छैन। अरू त अरू आफ्नै पार्टीका नेता कार्यकर्ताले समेत सरकारको काम र पार्टी नेतृत्वप्रति विश्वास नगरिरहेको उहाँको आशय थियो। कुनै बेला पार्टीकै नेता आहुतिको सन्दर्भमा धेरै विद्वान भएपछि बिग्रिन्छ भन्ने सम्मको अभिव्यक्ति दिनुभएका दाहाल अहिले पार्टी निकट बुद्धिजीवीहरूसँगै हारगुहार गरिरहनु भएको थियो कि तपाईँहरू पनि खटिदिनुहोस्, सहयोग गर्नुहोस्।
सरकार र पार्टीको नेतृत्वलाई आफ्नै कार्यकर्ताले साथ नदिएको बताउँदै गर्दा माओवादी अध्यक्ष दाहाल चिन्ताग्रस्त रहेको स्पष्ट देखिन्थ्यो।
तपाईहरू सबैले पनि आआफ्नो ठाउँबाट जति सकिन्छ योगदान गर्न अगाडि बढ्नुहोस्। मैले देशको निम्ति, जनताको निम्ति, परिवर्तनको निम्ति आफूलाई अन्तिम समयसम्म सक्रिय राख्ने कोसिस गरेको छु। तपाईहरू किन सक्नुहुन्न?
तेस्रो कार्यकालको अहिलेसम्मको अवधिमा प्रधानमन्त्री दाहालको ऊर्जा सत्तारूढ दलहरू मिलाउँदै, भत्काउँदै र नेताहरू फकाउँदैमा खर्च भइरहेको छ। कहिले एमाले अध्यक्ष केपी शर्मा ओलीका माग सम्बोधन गर्दै, कहिले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई फकाउँदै त कहिले राजसभा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई जोगाउँदैमा प्रधानमन्त्री दाहाललाई भ्याइ नभ्याइ छ। डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी र उपेन्द्र यादवको जनता समाजवादी पार्टी फुटाउन मिनेत पनि उहाँले नै गर्नु परेको छ। यी सबै राजनीतिक गतिविधिसँगै उहाँले सरकार पनि चलाउनु परेको छ। त्यसैले उहाँलाई युद्धकालमा भन्दा बढ्ता खटिरहेको छु भन्ने लाग्नु स्वाभाविक छ। तर त्यो खटाइको नतिजा के भइरहेको छ त? सरकारको कामले प्रशंसाभन्दा बढी आलोचना पाएका छन्। बुट मोडलमा काम गर्ने घोषणा गर्नुभएका दाहालले अहिले कुन मोडलमा काम गर्दै हुनुहुन्छ उहाँलाई नै थाहा छैन। हरेक दिन 10 बजे प्रधानमन्त्री कार्यालयमै गएर काम गर्ने उहाँको घोषणा अलपत्र परेको धेरै भइसक्यो। गठबन्धन टिकाउन दल र नेताहरू मिलाउँदैमा घरकी गएको समय बचाएर म त देशको प्रधानमन्त्री हुँ भन्ने आभास भएका बेला जनताका पक्षमा दिएका निर्देशनहरू पनि कार्यान्वयन नै हुँदैनन्। भुक्तानी नपाएका दुग्ध किसानलाई तत्काल पैसा दिनु भनेर गत फागुनमै प्रधानमन्त्री दाहालले निर्देशन दिनुभयो। पीडित किसानका लागि त्यो तत्काल अहिलेसम्म आएकै छैन। आफ्ना बारम्बारका निर्देशनले समेत काम नभएपछि प्रधानमन्त्रीले उच्च पदस्थ कर्मचारीहरूलाई भेला गरेर भन्नु परेको छ, ताली पड्काउने, हजुर हस् भइहाल्छ जस्ता भाष्य मात्र होइन, हामी सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक छ। तर प्रधानमन्त्रीले चाहे जस्तो रूपान्तरण पनि कर्मचारी प्रशासनमा चाहिँ देखिएको छैन। न आफूले दिएका निर्देशन पालना हुन्छन्, न सरकारको कामले गति लिन्छ, न सत्तारूढ दलहरूको चित्त बुझ्छ, न आफ्नै पार्टीका नेता कार्यकर्ता खुसी हुन्छन्। प्रतिपक्षीले घेर्नु त ठिकै हो, आफ्नै क्याबिनेटका मन्त्री राजीनामा गोजीमा छ भन्दै घुर्क्याउँछन्। यसरी जति गरे पनि नहुने भएपछि प्रधानमन्त्री दाहालले आफूलाई एक्लो महसुस गर्नु स्वाभाविक नै हो। तर यति हुँदा पनि यस्तै उस्तै गरी गठबन्धन टिकाएर प्रधानमन्त्री भइरहेर देशको कायापलट मैले नै गर्ने हो भन्ने प्रधानमन्त्रीको आत्मविश्वास चाहिँ गजबकै छैन त? तपाईँलाई के लाग्छ?